अन्तिममा अब चुनाव पछाडिको प्रधानमन्त्री चाहिँ को हुन्छ होला त, अथवा के बन्ला, समिकरण कस्तो बन्ला, कसको हातमा देश जाला?
लार्जेस्ट पार्टी काङ्ग्रेस हो, लार्जेस्ट पार्टी काङ्ग्रेस हो।
काङ्ग्रेस बन्छ
अब मलाई लागेको डर, मैले यो धेरैचोटि धेरै ठाउँ भनेको छु, औपचारिक रूपमा भनेको छु, डरै भने हुन्छ। म ठुलो कम्युनिस्ट विरोधी मान्छे व्यक्तिगत रूपमा, ओलीको पनि विरोधी हुँदा हुँदै पनि मलाई डर लागेको, मलाई चित्त नबुझेको कुरा चाहिँ के होला जस्तो हुने छाँट कहाँ देखिया छ भने एमाले भन्ने पार्टी नराम्रोसँग खुम्चिने, मलाई चित्त बुझेको छैन। काङ्ग्रेसले रिटर्न गर्ला 91 92 95 सिटसम्म पुर्याउला काङ्ग्रेसले, 104 पनि पुग्न सक्छ है टोटलमा, 89बाट 104 पुग्यो अथवा त्यो हाराहारीमा 100को छ टोटलमा है, टोटलमा।
भनेको 100 सिट क्रस गर्ने सम्भावना नेपाली काङ्ग्रेसले तपाईँ देख्नुहुन्छ? गगन थापा डराइसके।
अब तपाईँलाई थाहा छ भने मलाई किन सोध्नु पर्यो? गगन थापा डराइसके, यो ऋषि धमला स्टाइलको कुरा नगरौँ न, यस्तो भइसक्यो त भनेपछि हजुर भनेर म नमस्कार
सुन त, अनि अमरेश कुमार सिंहको कुरा तपाईँले सुन्नु भएन? अमरेश कुमार त बलि आफैलाई बलि दिँदैछ नि त त्यता,
होस् न, त्यसैबाट थाहा हुन्छ नि। अमरेश कुमार सिंहले म आत्महत्या गर्छु गरे भइहाल्यो नि त, साँच्चीकै गर्नुपर्छ। तर अब भनिसकेपछि चाहिँ है गर्छ,
होइन गरेर मिल्दैन, तर उनी त्यो हदको ढुक्क छन्। सुन्नु न, अमरेश कुमारले अस्ति के भने थाहा छ?
त्यो ढुक्क हो कि तेस्रो हुन्छ कि चौथो हुन्छ, मलाई डर लागिरहेको छ भने त्यही भन्न
त्यही भनेको गगन थापा चौथो हुने हो कि भन्ने टेन्सनले अलिअलि गगन थापालाई पनि भोट माग्दैनन् जस्तो त्यहाँ अमरेश कुमारले।
ए ल हुन्छ हुन्छ, अमरेशले माग्ने, अमरेश ल हुन्छ, मेरो धोको पनि छ नि त।
कम्तीमा गगनलाई दोस्रो बनाउने उनको धोको छ क्या।
त्यसो मेरो एउटा गजबको धोको छ। नेपाली काङ्ग्रेसको 11 महिला उम्मेदवार, 11जना महिला उम्मेदवार, 11मा 11 जितोस् भन्ने छ, मेरो धोको छ। त्यो
त्यसो गर्दा मिना खरेल पनि हो 11 भित्रको एक।
मिना खरेल पनि हो, चिमरिया पनि हो, झापा 5 को चिमरिया पनि हो, हो होइन, यहाँको नानु बास्तोला पनि हो, छोड त्यो पनि अर्को एउटा मेरो धोको नि भन्नु है, धोकै त हो नि।
जे
हिजो हाम्रो महाराज राज पूर्व राजाले के भनेछ,
चुनाव नगरौँ अहिले, पहिला सहमति गरौँ भन्नुभयो उहाँले।
कन्सेन्सस गरेर सबै मिलाउँ भने उहाँले उसलाई पहिला राजा बनाइदिउ अनि गरौँ भने होइन, त्यही भने होइन।
हो,
मेरो पनि एउटा धोको छ, चुनाव अहिले नगरौँ, अहिले सर्वाधिकार सम्पन्न सर्वमान्य राजगुरुका रूपमा, श्री 6 राजगुरुका रूपमा मलाई नियुक्ति गरेर मात्र चुनाव गरौँ।
त्यो पनि धोको छ तपाईँको।
मेरो धोको छ, के लाग्यो? मेरो धोको त भन्न पाइएन।
जस त्यो धोको हुँदैन। जस नेपाली काङ्ग्रेस चाहिँ पहिलो पार्टीका रूपमा स्थापित हुन्छ।
पहिलो पार्टी नेपाली काङ्ग्रेस।
तपाईँले भनेको प्रधानमन्त्री गगन थापा बन्ने हो।
मलाई डर चाहिँ के लागेको छ भने, सुन्नुहोस्, मलाई डर चाहिँ के लागेको छ भने एमाले नराम्रोसँग खुम्चिने र त्यो राम्रोसँग नराम्रोसँग खुम्चिएको मूल्यमा राजसभा अगाडि बढ्ने, त्यो भनेको राजसभाको 50, 65, 55, 60 भइदिने।
अब
काङ्ग्रेस 90 होला तर राजसभा 60 हुने, त्यो किन? एमाले नराम्रोसँग खुम्चिएका कारणले गर्दाखेरि, स्वाभाविक होइन यो। त्यो अवस्था चाहिँ मलाई चित्त बुझाएको छैन। अब एउटा कुरा चाहिँ भोलि स्वाभाविक कुरा गर्ने हो भने भोलि के कसरी भोलिको चुनाव पछिको प्रधानमन्त्रीको सरकार के भन्ने जुन प्रश्न आउँछ, स्वाभाविक उत्तर गगन थापै हो, स्वाभाविक उत्तर। तर यहाँ स्वाभाविक काम नभइदिएर नै यसो भद्रगोल भएको हो।
नेपाली काङ्ग्रेस पहिलो पार्टी भएको नै परिणामले त अहिले शेरबहादुर देउवा कुटाइ खाएर बिचरा घरमा बस्नु परेको छ।
ठाउँमा 32 सिटलाई प्रधानमन्त्री बनाएर हिँड्यो
एकचोटि पनि प्रधानमन्त्री भएन नेपाली काङ्ग्रेस।
त्यही त म त्यही अस्वाभाविक काम भएर नै यो यत्रो भद्रगोल भएको हो।
अहिले त हाम्रो पहिलो पार्टी बन्नेला भन्ने टेन्सन हो, पहिलो बन्यो कि बाहिर बसिहाल्यो त्यो
त्यो उनीहरूलाई छैन, तपाईँलाई होला त्यो टेन्सन।
होइन। सुन्नु न, अनि त्यही भएन त हाम्रो देशमा भने अहिले पहिलो हुनु चाहिँ सजाय हुनु जस्तो देखियो।
अब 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 पहिलो भएर पहिलो त्यसरी भयो, सेकेन्ड 60 सिटी चाहिँ नि हाम्रो रासोपा भयो भने अनि 30-35 सिटे नेपाली कम्युनिस्ट पार्टी, 30-35 सिटे यो एमाले भयो भने जुन खिचडी भन्छ नि भोलि त बन्नुपर्ने कस्तो सरकार भयो, गगन प्रधानमन्त्री अनि ओली जस्तो बेकारको मान्छेको समर्थन, दुइटै कम्युनिस्ट पार्टीको समर्थनमा बन्नुपर्ने अवस्था आउँछ।
अथवा रासोपाले समर्थन गर्ला या रासोपालाई समर्थन गर्नुपर्ने अवस्था आउला। धेरैले गरेको अनुमान त निर्वाचन पछाडि काङ्ग्रेस र रासोपाको सरकार बन्छ, यिनीहरू मिल्छन् भन्ने पनि छ है।
अब यसमा मलाई यस्तो लाग्छ यसमा।
तपाईँलाई लाग्छ लाग्दैन त्यो कुरा?